अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यही भदौ 2 गते दीपक मनाङ्गेलाई पक्राउ गरेको छ। कमलपोखरी स्थित सिटी सेन्टरमा सिनेमा हेरिरहेको क्रममा रातिको समयमा उनलाई प्रहरीले पक्राउ गरेको हो। सिक्किमबाट नेपाल फर्की सिटी सेन्टरमा भएको भन्ने विशेष सुराकीको आधारमा सीआईबीले उनलाई पक्राउ गरेको हो। अवैध सम्पत्ति आर्जन गरेको अभियोग लागेपछि उनलाई विशेष अदालतमा पटक पटक उपस्थित हुन आदेश दिए पनि अदालतको आदेशलाई मनाङ्गेले वास्ता गरेका थिएनन्। त्यसपछि प्रहरीले मनाङ्गेको बारेमा निगरानी बढाएको थियो। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले गुण्डागर्दीबाट 14 करोड 73 लाख 31 हजार 806 रुपियाँ सम्पत्ति आर्जन गरेको भन्दै जेठको पहिलो हप्तामा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। जेठमा नै पक्राउ गर्ने अदालतको आदेश भए पनि मनाङ्गे पक्राउ नपरेको भन्दै आलोचनाहरू पनि भएका थिए। दीपक मनाङ्गे बाहेक गणेश लामा, परशुराम बस्नेत, चक्रे मिलन र अभिषेक गिरी विरुद्ध पनि मुद्दा दायर भएको थियो।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार उहाँमाथि छानबिन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सीआईबीका अफिसरहरूलाई दिएको थियो। त्यही अनुसार सीआईबीले उहाँको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कसुरमा अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गरेर अनुसन्धान कम्प्लिट हामीले 2070 साल जेठ 5 गते गरेका थियौँ। र यो ऐन अनुसार मुद्दा चल्ने कसुरदारहरूको सम्बन्धमा कसुरदारहरू समेतलाई अदालतमा बुझाउनलाई हदम्याद रहँदैन थियो। हामीले यिनीहरूलाई जसरी हुन्छ पक्राउ गरेर बुझाउने भन्ने हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोको योजना थियो। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सकेदेखि तत्काल त्यही दिन पक्राउ गरेर बुझाउने, नसकेदेखि फाइल बुझाउने भन्ने खालको हामीमा उहाँबाट चाहिँ त्यो आदेश जस्तो भइआएको हुनाले हामी बाध्य भएर फाइल बुझाइएको थियो। यो अभियुक्तहरूलाई हामीले पक्राउ गर्न सकेका थिएनौँ र त्यस बेलामा नै हामीहरूको चाहना चाहिँ के थियो भने फाइल बुझाउँदाखेरि नै अभियुक्तहरू नै बुझाउँ भन्ने चाहना थियो। अब अभियुक्त भयो पक्राउ पर्ने भएपछि कोही पनि मान्छे सहज रूपमा फेला भनेको टाइममा सहज रूपमा फेला नपर्नु स्वाभाविकै हो र त्यस बेला फेला पर्नु भएको थिएन, अब अहिले फेला पर्नुभयो अनि हामीले पक्राउ गरेर विशेष अदालतमा बुझाइएको छ।
अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा पक्राउ परेका गणेश लामा 3 करोड रुपियाँ धरौटी तिर्न नसकेर जेलमै छन्। चक्रे मिलन पनि जेलमै छन्। परशुराम बस्नेत 2 करोड रुपियाँ धरौटी तिरेर छुटेका छन् भने अभिषेक गिरी अझै फरार रहेका छन्।
दीपक मनाङ्गेसँगै अब यो दीपक मनाङ्गे भन्ने राजीव गुरुङ लगायत अन्य कृष्ण परशुराम बस्नेत भन्ने कृष्ण बस्नेत, गणेश लामा लगायतका 5वटा फाइल हामीसँग थियो। 5वटा फाइल हामीहरूको अनुसन्धानमा थियो र हामीले त बुझाइ नै सकेको हो। र अहिले विशेष अदालतमा सुनवाईकै क्रममा रहेको थियो उहाँहरूको मुद्दा र यो बिचमा हामीहरूको जानकारीमा आएसम्म गणेश लामा, परशुराम बस्नेत उहाँहरू आफै अदालतमा हाजिर भइसक्नु भएको छ र अदालतको प्रक्रियामा हुनुहुन्छ उहाँहरू। त्यस्तै अर्को अभियुक्त चक्रे भन्ने मिलन गुरुङ चाहिँ उहाँ कारागारमै हुनुहुन्छ, कारागारबाटै उहाँ अदालतमा हाजिर हुन जानुभयो र अहिले उहाँ पनि अदालती प्रक्रियामा हुनुहुन्छ भने यो बिचमा उहाँ चाहिँ यो राजीव गुरुङ, दीपक मनाङ्गे भनिने राजीव गुरुङ चाहिँ अदालतमा हाजिर हुन नजानु भएको अवस्था थियो, त्यो भएर हामीले पक्राउ गरेर अदालतमा बुझाइएको हो।
ठमेल क्षेत्रलाई आधार बनाएर अवैध कार्यहरू गर्दै आएका दीपक मनाङ्गेको बारेमा सम्पत्ति शुद्धिकरणले 2 वर्ष अगाडि केन्द्रीय अनुसन्धान ब्युरोलाई आदेश दिएको थियो। प्रहरीको 2 वर्षीय अनुसन्धानमा मनाङ्गेको सम्पत्तिको स्रोत खुलासा नभएपछि गुरुङ र उनकी श्रीमती पासाङ डोल्मा गुरुङलाई प्रतिवादी बनाउँदै सम्पत्ति शुद्धिकरण नभएको प्रतिवेदन विशेष अदालतमा बुझाइएको थियो। त्यसपछि उनी विरुद्ध मुद्दा दर्ता गरिएको थियो।
सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार हामीले उहाँमाथि छानबिन गर्दाखेरि उहाँको सम्पत्तिका स्रोत नखुलेका सम्पत्तिहरू फेला परेको छ प्रशस्त। र हामीहरूले अनुसन्धानको क्रममा उहाँको स्रोत नखुलेको सम्पत्ति चाहिँ 14,73,31,806 रुपियाँ बराबरको सम्पत्ति चाहिँ स्रोत नखुलेको छ। त्यो कारणले हामीले उहाँलाई त्यो अनुसारको कारबाही होस् भनेर हामीहरूको अनुसन्धान चाहिँ टुङ्गिएको थियो।
अदालतले सम्पत्ति शुद्धिकरणको अभियोग लाएका 5 जना गुण्डागर्दीमा संलग्नहरूलाई अदालतमा हाजिर हुने आदेश दिएको थियो। गणेश लामा र परशुराम बस्नेत हाजिर भएका छन्। फरारको सूचीमा रहेका दीपक मनाङ्गेलाई प्रहरीले पक्राउ गरिसकेको छ। अभिषेक गिरी र उनकी श्रीमती भने फरारकै सूचीमा रहेका छन्। मुद्दा खेपिरहेका चक्रे मिलन केन्द्रीय कारागारमा छन्। सम्पत्ति शुद्धिकरण विभागले मनाङ्गे विरुद्ध मुद्दा दर्ता गरेपछि उनले आफ्नी जेठी श्रीमती आफूबाट छुटिएर बसेको र आफू दीक्षेन लामा गुरुङसँग बस्दै आएको बयान दिएका थिए। मनाङ्गेले आफूसँग भएको सम्पत्ति वैध भएको दावी गर्दै आए पनि त्यो कुरा प्रमाणित हुन सकेको छैन। मनाङ्गेले 4 लाख रुपियाँ कान्छी श्रीमतीले दाइजो ल्याएको, नेपाली युवाहरूलाई हङकङ, कोरिया लगायतका देशहरूमा पठाएर सामानको ठेक्कापट्टा गर्ने, भारतमा गार्मेन्ट चलाएको र वैदेशिक रोजगारीका लागि आफू जर्मन लगायतका देशहरूमा गएका बेला पैसा कमाएको र सम्पत्ति आर्जन गरेको बयान प्रहरी समक्ष राखेका थिए। प्रहरीले त्यसको प्रमाण मागेपछि मनाङ्गेले प्रमाण बुझाउन सकेनन् र उनी फन्दामा परेका हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका अभिषेकलाई पनि प्रहरीले छिट्टै पक्राउ गर्ने बताएको छ।
अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत भदौ 2 गते दीपक मनाङ्गे उर्फ राजीव गुरुङलाई पक्राउ गरेको विषयमा अहिले भर्खरै हामीले रिपोर्ट प्रस्तुत गर्यौं। अब कार्यक्रम भण्डाफोर.कममा केही क्षणको विश्राम। विश्रामपछि हामी सुनसरी जिल्लाको इटहरीमा हरियो रङको बल्ने ढुङ्गा उपलब्ध गराउने नाममा रकम मोलतोल गर्ने ठूलो समूह एकैपटक पक्राउ परेको घटना सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ।